चिनजान भएको 15 दिनमै याचना र निरजको प्रेम अर्कोसँग बोलेको भन्दै याचनाको निरजले गरे हत्या। मोमो सेन्टरको भान्सा कोठामै चक्कुले हाने।
यस्तै खुन चाहिँ लुछिरमै थियो, यस्तै गरिरहेको शिरदेखि पाउसम्म पुरै खुनको तालमा पुरा भिगेर लुगा कस्तो भएको। अनि।
15 दिन अगाडिदेखि उनीहरू चिनजान भएको थियो। त्यसपछि प्रेम सम्बन्ध अगाडि बढाएका थिए। दुवैजनाले संसार अगाडि बढाउने सपना देखेका थिए। तर शनिबार बिहान याचना अर्कैसँग बोलेको देखेपछि निरजले उनीमाथि भान्सा कोठामै चक्कु प्रहार गरी विवस्त तरिकाले हत्या गरेका छन्। कैलालीको बर्दगोडिया गाउँपालिका वडा नम्बर 1 बौनिया स्थित राजधानी सेकुवा एन मोमो सेन्टरमा कार्यरत 17 वर्षीय याचना सेजुवालको हत्या भएको छ। सोही रेस्टुरेन्टमा किचन कर्मीका रूपमा कार्यरत 33 वर्षीय निरज साउदले प्रेम सम्बन्धमा आएको विवादका कारण हत्या गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। याचना सेजुवाल उक्त रेस्टुरेन्टमा 15-16 दिन अघि मात्र वेटरको रूपमा काम गर्न थालेकी थिइन्। सोही क्रममा भान्सामा काम गर्ने निरज साउदसँग उनको चिनजान भएको थियो। याचनासँगको सम्बन्धलाई लिएर निकै नै गम्भीर भएका थिए। काम गर्ने क्रममा भएको दैनिकी हाँसो मजाकमा छोटो समयमा उनीहरूले प्रेम सम्बन्धमा परिणत भएको प्रहरीको भनाइ छ। साउदले याचनासँग बाँकी जीवन बिताउने सोच बनाइसकेका थिए भने याचनाले पनि काम सँगसँगै गर्ने भान्सा कोठामा साउदसँग सहायकका रूपमा पनि काम गर्न थालेकी थिइन्। तर पछिल्ला दिनहरूमा याचनाले अन्य केटासँग फोन गर्ने र भिडियो कल गरेको देखेपछि साउद असन्तुष्ट थिए। यही कारण उनीहरूबीच मनमुटाव सुरु भएको थियो। प्रहरीका अनुसार शुक्रबार राति उनीहरूबीच सँगै भाग्ने सहमति पनि भइसकेको थियो। तर अन्तिम समयमा याचनाले पछि हटेपछि साउद अझ आक्रोशित बनेका थिए। शनिबार बिहान 6 बजे काम गर्ने क्रममा उनीहरू भान्सा कोठामा मात्र भएका बेला विवाद भएको थियो। त्यस क्रममा साउदले भान्सा कोठामा रहेको धारिलो चक्कु प्रहार गरी याचनाको घाँटीमा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिएका छन्। चक्कु प्रहारपछि गम्भीर घाइते भएकी याचनालाई तत्काल उपचारको लागि धनगढी निसर्ग अस्पतालमा लगिएको थियो, तर उपचारको क्रममा उनको मृत्यु भएको हो। शनिबार बिहान भान्सामा काम गर्ने क्रममा विवाद भएको देखिन्छ। सोही क्रममा साउदले चक्कु प्रहार गरेका रहेछन्। किशोरी भान्सामै ढलेपछि मात्र काउन्टरमा रहेका होटलका सञ्चालकले थाहा पाएका थिए। प्रहरी नायब उपरीक्षक सिंहले भने प्रहरीले साउदलाई घटनापछि तत्काल नियन्त्रणमा लिएको हो। हाल उनी इलाका प्रहरी कार्यालय सुखडको हिरासतमा रहेका छन्। प्रारम्भिक बयानमा उनले याचनासँग विवाह गर्ने सहमति भइसकेको र अन्य केटासँग बोलिरहेको थाहा पाएपछि रिसको झोकमा हत्या गरेको बताएका छन्। उनी मेरो प्रेम थिइन्, विवाह गर्ने बाचा भइसकेको थियो, तर अरू केटासँग पनि कुराकानी गरिरहेकी थिइन्। सोद्धा झगडा भयो, रिसमा झोक चक्कुले हिर्काए। अहिले ठुलो गल्ती गरेको महसुस भइरहेको छ। उनले प्रहरी सामु यस्तो बयान दिएका छन्। मृतक याचना सेजुवालको शव परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। प्रहरीले घटनाको बारे थप अनुसन्धान जारी भइरहेको जानकारी दिएको छ।